हरे कृष्ण। सातौं दिन जो कालरात्रि, कालरात्रि देवी अन्धकार र दुश्मनहरूको विनाशकर्ताका रूपमा चाहिँ लिइन्छ। कालरात्रि देवी दुर्गाको शक्तिशाली स्वरूप जसलाई अन्धकार भय र दुश्मनहरूको विनाशकर्ताका रूपमा चाहिँ शास्त्रहरूमा चित्रित गरिएको छ। कालो रङको र भव्य स्वरूपमा चाहिँ रहने भएका कारण कालरात्रि भनेर भनिन्छ। मतलब जो काल समान एकदम रात्रि निशा समान चाहिँ कालो वर्णकी र तीन आँखाहरू भएको, जो संसारका सबै अन्धकार र पापहरूलाई देख्न र हटाउने क्षमता भएको र देवी कालरात्रिको हातमा डमरू खड्ग, कालरात्रि त्यो एक हातमा चाहिँ डमरू र एक हातमा चाहिँ खड्ग हुन्छ कालरात्रिको दुई हातमा। र कालरात्रिको रूपले शक्ति, साहस र संरक्षण चाहिँ प्रदान गर्छ। कालरात्रि देवीको जन्म सम्बन्धमा जब संसारमा राक्षसहरूको अत्याचार चाहिँ बढ्दै गयो तब देवी दुर्गा त्यो अन्धकारलाई हटाउन, राक्षसहरूको अन्धकार रूपी अन्धकारलाई हटाउनका लागि, राक्षसहरूको चाहिँ नाश गर्नका लागि भनेर, अन्धकार र पापको नाश गर्दै संसारलाई चाहिँ सुरक्षा प्रदान गर्नका लागि भनेर यस प्रकार चाहिँ महाकालीको शरीरबाट प्रकट, देवीको शरीरबाट चाहिँ प्रकट हुनुभयो। र कालरात्रि देवीले राक्षस र दुष्ट शक्तिहरूको विरुद्धमा विजय प्राप्त गर्नका लागि, भक्तहरूको रक्षा गर्नका लागि भनेर यस प्रकार जो भक्तहरूको जीवनका आन्तरिक भनेको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य आदि दुश्मनहरू भए र जो बाह्य दुश्मनहरू भए, ती दुवै दुश्मनहरूको विनाशका लागि चाहिँ देवी कालरात्रिको पूजा गरिन्छ। र कालरात्रिले अन्धकार भएर दुश्मन यी तीनटा चाहिँ विनाश गर्नुहुन्छ। अन्धकारको विनाशका रूपमा कालरात्रिलाई लिइन्छ, त्यसै गरी शत्रुहरूको विनाशका रूपमा कालरात्रिलाई लिइन्छ भने भयको विनाशका रूपमा पनि कालरात्रिलाई लिइन्छ। जो चाहिँ भक्तहरूको हृदयमा साहस र आत्मविश्वास भर्नका साथै देवी भगवतीको स्वरूपको आराधना गर्नाले दुष्ट शक्तिहरूबाट मुक्ति प्राप्त हुने र जीवनमा चाहिँ के छ त भन्दाखेरि सुरक्षा प्राप्त गर्ने चाहिँ भनिएको छ। र कालरात्रिको प्रिय रङ चाहिँ कालो भएको कारण अब कालो रङ चाहिँ अन्धकार र दुश्मनहरूको विनाशको प्रतीक हो। कालो रङ भनेको अन्धकारको प्रतीक हो र साथमा चाहिँ दुश्मनहरूको विनाशको प्रतीक पनि कालो रङ। र देवीको यस प्रकार कालरात्रिको पूजा गर्दा कालो रङको विशेष ज्यादा प्रयोग गरिन्छ। पूजा गर्दाखेरि स्नान र शुद्धता आदि अनिवार्य भइहाल्यो। भक्तहरूले स्नान गरेर शुद्धता कायम गरेर पवित्र वस्त्र धारण गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र मन्दिर अथवा पूजाको स्थानलाई चाहिँ परिपूर्ण तयार गरेर तत्पश्चात पूजा स्थलमा पवित्र कलश स्थापना गरेर जल, चामल, सुगन्धित फुल आदिद्वारा चाहिँ पूजा गर्दै देवीलाई त्यहाँ आमन्त्रण गरेर तत्पश्चात धूप, दीप, नैवेद्य आदि समर्पण गरेर ओम देवी कालरात्रायै नमः यो मन्त्रद्वारा चाहिँ धूप, दीप, नैवेद्य आदि यो सबै कुरा चाहिँ समर्पण गरिन्छ। र यो मन्त्र उच्चारणपूर्वक देवीप्रतिको भक्ति गर्नाले श्रद्धा र विश्वास चाहिँ पुष्टि भएर जाने र अनि तत्पश्चात देवीको कृपाले चाहिँ सबै प्रकारका दुश्मनहरू स्वतः नष्ट भएर जान्छन् भन्ने चाहिँ शास्त्रीय मान्यता रहिआएको छ। यद्यपि मैले यो जो मन्त्रहरू यहाँ बताउँदैछु, यी मन्त्रहरू चाहिँ सबैले प्रयोग गर्न मिल्ने खालका मन्त्रहरू बताउँदैछु, किनभने कतिपय मन्त्रहरू हुन्छन् विशेष विधि नियम आदिको नियम र विशेष प्रकारका चाहिँ वातावरण परिवेश र विशेष प्रकारका साधकले मात्र प्रयोग गर्न मिल्ने भएका कारण जो मन्त्रहरू सबैले प्रयोग गर्न मिल्छ ती मन्त्रहरू चाहिँ मैले यहाँ बताउँदैछु। र यस प्रकार देवीको आरती पश्चात प्रसाद आदि वितरण गरेर यहाँ चाहिँ कालरात्रि देवीको पूजा गर्न सकिन्छ। कालरात्रि देवीको पूजा गर्दा भक्तहरूले अन्धकार दूर भएर जाने, भय दूर भएर जाने र दुश्मनहरूको विनाश भएर जाने, जो भक्तहरूले चाहिँ सुरक्षा, साहस र आत्मविश्वास का लागि कामना गरेका छन् तिनीहरूले चाहिँ यस प्रकार कालरात्रिको देवीको चाहिँ आराधना गर्ने र यसरी आराधना गर्नाले जीवनमा दुष्ट शक्तिहरूबाट मुक्ति प्राप्त गर्ने, शान्ति प्राप्त गरिने चाहिँ शास्त्रीय मान्यता रहिआएको छ। हरे कृष्ण।